साथीहरू नमस्कार, म भविन साम्पाङ फेरि पनि तपाईहरुको बीचमा उपस्थित भएको छु। तपाई हामीले सुनिसकेका छौँ दुखद खबर, एकदमै सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। यो समय सबैजना हामी जो गिभिना मगरको शुभचिन्तक छौँ, हामी सबैजना एकदमै दुखी छौँ। अब हेर्नुहोस्, भगवान परमेश्वर गडले पनि राम्रै मान्छेलाई चाहिँ छिटो लान्छ भन्छन् है, त्यस्तै लाग्यो मलाई। म यस्तो कुराहरूमा त्यति बोल्न मन पर्दैन खासमा, दुःखमा भन्दा पनि बेसी हाँसो ठट्टा गर्नुमा एकदमै रमाउने मान्छे। तर यो दुखद घटना सुन्दाखेरि चाहिँ एकदमै म पनि स्तब्ध, म एकदमै अचम्मित भएको छु। किनकि एकजना मात्रै होइन, दुई दुईजना परिवार गुमाउनु पर्यो गिभिना बहिनीले। उहाँको आमा जुन एक्सिडेन्टमा पर्नुभयो, टिप्परको एक्सिडेन्टमा, अनि त्यो पछाडि फेरि भाइले पनि आत्महत्या गर्नु, यो एकदमै झन् साह्रो ठुलो पीडा हो, दुखद हो। अनि के भन्नु र हौ यार, मसँग कुनै शब्दै छैन के भन्ने। आज उहाँको अन्त्येष्टि रहेछ, मैले देखेँ, धेरै दुःख लाग्यो। यति साह्रो, यति राम्रो मान्छे, यति सबैको लागि भलाइ गर्ने मान्छे, यसरी उहाँले आफ्नै परिवारलाई यसरी गुमाउनु पर्दाखेरिको पीडा एकदमै, यो क्षण उहाँको लागि एकदमै गाह्रो छ। हामी आफ्नो आफ्नो ठाउँबाट प्रार्थना गरौँ, उहाँको परिवार अनि उहाँप्रति सहानुभूति अनि आँट चाहिँ गडले प्रदान गरून् भन्न चाहन्छु। तर नेपालमा चाहिँ एकदमै लापरवाही बेसी छ। जेब्रा क्रस जस्तो ठाउँमा मान्छेलाई हानेर मार्नु भनेको त एकदमै यो त नेग्लिजेन्स हो, हैन? त्यो जेब्रा क्रसमा मान्छेहरू जो पनि तिनीहरू बिस्तारी हिँडुन् कि छिटो हिँडुन् कि कुदुन् कि उनीहरूको राइट हो। जेब्रा क्रस देख्ने बित्तिकै चाहिँ एकदमै ड्राइभरले अवेर भएर मस्ट स्टप गरेर मात्रै अगाडि बढ्नुपर्ने हो। त्यहाँ गाडीहरू पनि एकदमै हुइकी हुइ गएको मैले देखेँ। एकजना उहाँकै श्रीमान होला, उहाँ चाहिँ पछाडि नै बस्नुभएको थियो र आमा चाहिँ अलिकति कुदेर जानुभयो, त्यो देखियो। अब जे हुने भइसक्यो, तर त्यो अब जो ड्राइभर छ उसलाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ हुनुपर्छ, किनकि यो एउटा चेतना हो अरूको लागि पनि, र यो कडी कडाइ गर्नुको लागि चाहिँ र सचेत गराउनु, अरू ड्राइभरहरूलाई पनि सचेत गराउनु हो। त्यसले गर्दाखेरि के भन्नु, अब मसँग त खासमा शब्दै छैन। उहाँ भर्खर मात्रै विवाह बन्धनमा जोडिनुभयो धरानमा, एकदमै खुसीको क्षण, खुसीको समय लिइराख्नु भएको थियो। एक्कासी फेरि यस्तो खालको पीडा भोग्नु पर्दाखेरि एकदमै दुखद हो। म त देख्छु अहिले संसारमा मान्छेहरू, जो मान्छेहरू राम्रो छन् त्यही मान्छेहरूलाई धेरै पीडाहरू भइराखेको देख्छु। के यो गल्ती हो र भनेर म आफैले आफैलाई प्रश्न अनि मेरो आफ्नो गडलाई प्रश्न गर्न चाहन्छु के जो मैले मान्छु, हामीले मानिन्छ, भगवान मानिन्छ, गड मानिन्छ, उहाँहरूसँग पनि मेरो भित्र प्रश्न क्या, राम्रो मान्छेलाई नै यस्तो खालको आपत्ति, यस्तो खालको पीडा आइपर्नु पर्ने हो। मान्छे एक दिन जन्मेपछि मर्नुपर्छ, तर मरण धेरै किसिमको हुन्छ। यो यस्तो खालको मरण चाहिँ कसैको नहोस् भन्न चाहन्छु। एज पुगेर जानु भनेको आखिरीमा जन्मेपछि मर्नै पर्छ, सन्तुष्टि हुन्छ, तर यो एजमा यसरी मर्नु भनेको चाहिँ र सबैको लागि एकदमै पीडादायी हो, दुःखदायी हो। अनि अझै भाइ पनि यसरी सुसाइड गर्नु भनेको चाहिँ र त्यो राम्रो होइन। भाइले सुसाइड गर्नु गरिसक्यो, तर भन्दा अब अलिकति ऊ हुन्छ, पीडा एकतिर छँदैछ, तर एकतिर सोच्ने हो भनेदेखि त्यो कमजोरी, त्यस्तो खालको पनहरू, कमजोरी मनहरूमा चाहिँ र अलिक हामीलाई नै कस्तो कस्तो हुन्छ क्या, रिस पो उठ्छ कि, चित्त पो दुख्छ कि, माया पो होइन, कस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि कसैले पनि सुसाइड चाहिँ नगरौँ भन्न चाहन्छु। Thank you so much साथीहरू, तपाईँहरूले यो भिडियो सुनिदिनु भयो। मेरो मनमा लागेको कुराहरू मैले बताएको यति हो। जो बितेर गए उहाँहरूको लागि हार्दिक श्रद्धाञ्जली, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछौँ, स्वर्गमा बास हुन सकेको होस्। र जो परिवारजनहरू, आफन्तहरू हुनुहुन्छ, उहाँलाई धैर्यधारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु। धन्यवाद सबैजनालाई। हस्त।